फोहोरको डुङ्‌गुरमै सपना देख्ने सम्झना तामाङ। सुरिलो अनुहार, गाउँगोरी रूप, तर आँखाभरि बोझ। ती हुन् सम्झना तामाङ, एक सामान्य किशोरी जसको जीवन अहिले सामाजिक सञ्जालमा निकै चर्चामा छ। तर त्यो चर्चा आलिसान सपनाको होइन, फोहोरको डुङ्‌गुरमा टिकेका जिन्दगीका कथाहरूको हो। बालेन्द्र शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाले सहरको फोहोर जहाँ फाल्ने गर्छ, सिस्टोल बञ्चरे डाँडा, त्यहीँ हुर्किएकी हुन् सम्झना। बाल्यकालदेखि नै दुर्गन्ध, गरिबी र सङ्घर्षसँगै पलाएकी सम्झनाले सधैँ आफ्नो जीवनलाई इमान्दारी र श्रमले बदल्ने प्रयास गरिरहिन्। सम्झनासँग थिइन् एक अशिक्षित तर मेहनती आमा। उनी आमाको सहारामा हुर्किन्, पढिन् र अहिले +2मा अध्ययनरत छिन्। तर पढेर मात्र हुन्न, पेट पाल्न, घर चलाउन, खर्च तार्न काम पनि गर्नुपर्छ। यही कारण सम्झना काठमाडौँको गल्ली गल्ली कामको खोजीमा दौडिन्। कसैले चासो देखाएनन्, तिरस्कार मात्र भेटिन्। अन्तत एक होटलमा रातको वेटर काम पाइन्। राति 1 बजे मात्र छुट्टी, धेरै टाढा। सधैँ उनी बिहानको 5 बजेलाई पर्खेर बाहिरको चिया बेच्ने अन्टीसँग बस्छिन्। 5 बजे कलेज जानु, बीचमा सुत्नु, आराम गर्न समय थिएन। पढाइ, काम, थकाइ र असुरक्षित नजरहरू। काम गर्ने ठाउँमै उनीलाई गिद्ध नजरले हेर्नेहरू थिए। पैसाको लोभ देखाउँदै अनेक प्रस्ताव आउँथे, एक रात मसँग हिँड, धेरै पैसा दिन्छु भन्ने। तर सम्झना झुकिनन्,
जाउँ न एकचोटि, त्योभन्दा बढी पैसा दिन्छु भन्ने मान्छे धेरै आउनुभएको थियो त्यतिखेर नि। अनि त्यो बाटोमा बस्दा पनि के अरे अब त्यस्तै अब एक रातको कति लिन्छौ भन्ने मान्छेहरू पनि धेरै आउनुभएको थियो त्यतिखेर।
इमान र श्रमको बाटो छोडिनन्। एक दिन उनी बिरामी पर्छिन्, काम गुम्छ र जब फेरि फर्किन्छिन् उनको जागिर अरू कसैले लिइसकेको हुन्छ। काम छैन, खर्च छ। त्यसपछि सम्झनाले आमासँग सल्लाह गर्छिन् र उनी फेरि बञ्चरे डाँडामा फोहोर टिप्न थाल्छिन्। बोतल बटुल्ने, प्लास्टिक टिप्ने, त्यसैको भरमा घर खर्च चलाउने, कलेज फी पनि त्यहीँबाट तिर्ने। तर कामको त्यो स्वरूप पनि सजिलो थिएन।
जतिखेर सबैभन्दा नि त्यो भात खान्छ नि, जतिखेर भात खाने टाइम हुन्छ नि त्यतिखेर त झन् त्यो झिँगाहरू यति धेरै हुन्छ नि, यस्तो मोटो मोटो त्यस्तो फोहोर। त्यो हल्का साइडमा जाने, साइडमा जाने। बिहानै 3 बजे जान्छौँ, 3 बजे नै यहाँबाट प्याक गरेर लग्छौँ। अनि त्यहाँ करिब त्यही 10 बजीतिर त्यहाँ हल्का साइडमा जाने, खाने, त्यही हो।
फोहोरकै थुप्रोको छेउमा खाना खानुपर्ने बाध्यता, झिँगा पन्किरहेको बीचमा खाना चपाउनु पर्ने, पेटले त गन्ध, पीडा, अपमान केही बुझ्दैन। यिनै अनुभवहरू सम्झनाले टिकटक भिडियो मार्फत बोलिन्। यो काम मैले रोजेर होइन, बाध्यताले गरिरहेकी छु भन्दै उनले आफ्नो पीडाहरू सार्वजनिक गरिन्। भिडियो भाइरल भयो, जनताको सहानुभूति आयो, तर राज्य र व्यवस्थाको निर्णय उल्टो आयो। सम्झनालाई बञ्चरे डाँडाको गेटमै रोकियो। टिकटक बनाउनेलाई काम छैन भन्दै फोहोर टिप्ने अधिकार नै खोसियो।
टिकटक अनि भ्लगहरू बनाएको थिएँ, अनि त्यो त्यहाँ पनि थाहा भएछ, अनि त्यही भएर त्यहाँ गेटबाट छिर्नै दिनु।
अनि दुःख गरेको, आफूले काम गरेको फोटो भिडियोहरू खिच्न नपाउने रहेछ।
त्यसपछि सम्झना टिकटक लाइभ बसिन्। केही सहयोग आयो, तर त्यो भोक मेट्न, पढाइ अगाडि बढाउन पर्याप्त थिएन। आज सम्झना फेरि सोचिरहेकी छिन्, के विदेश जान पाए म कमाएर आमालाई खुसी दिन सक्दिनँ? उनको यो सपना अझै बाँकी छ। उनी अझै ठुलो मान्छे बन्न चाहन्छन्, तर राज्य, समाज र सिस्टमले सधैँ उनी जस्ता छोरीहरूको इज्जतभन्दा टिकटकको भाइरल हेर्न रुचाउँछन्। सम्झनाको कथा केवल सम्झनाको होइन, यो हजारौं गरिब सङ्घर्षशील नेपाली छोरीहरूको कथा हो, जहाँ इमान, श्रम, सपना सबैभन्दा सस्तो भएर टिकटकको ट्यागले दाकिन्छ। अब हाम्रो प्रश्न, के समाजले सम्झनालाई सहयोग गर्छ कि फेरि चुपचाप गेट बाहिर फर्काउँछ? दर्शकवृन्द, सम्झनाको यो कथा।
दर्शकवृन्द नमस्कार, म रमित बुलामी, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र यतिखेर हामी ककनी गाउँपालिका र तारकेश्वर नगरपालिकाको सीमामा रहेको यो कोटमा, ठुलो कोट है बा सानो कोट, हामी सानो कोट स्थित आइपुगेका छौँ र केही समय अगाडि हामीले सामाजिक सञ्जालमा एउटा नानी फोहोर टिप्दै गरेको दृश्यहरू त हामीले देखि नै रहेका थियौँ र त्यही विषयलाई लिएर विवाद पनि भयो र केही मिडिया कर्मी साथीहरूले उहाँको अन्तर्वार्ता पनि राख्नुभएको थियो र हामीले देखिरहेका पनि छौँ। भने हामीले नानीलाई खोज्दै खोज्दै आज यहाँ आइपुगेका छौँ। नानीको ती दुःख व्यथा कथा अनि यथार्थ वास्तविकता के हो, सत्य तथ्यलाई लिन खोजिरहेका छौँ र हामी आज नानीसँग कुराकानी गर्नको लागि आइपुगेका छौँ। नानी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ यो पछिल्लो समय?
अहिले त घरमा यत्तिकै बसिरहेको छु, अहिले त काम नपाएर।
टिकटक लाइभमा व्यस्त।
हजुर, बेला बेलामा टिकटक लाइभ पनि धेरै खासै त होइन।
अनि खासमा सिस्टोलबाट जुन फोहोर टिप्ने काम गर्नुहुन्थ्यो होइन, त्यहाँबाट निकाल्नुको एउटा रिजन?
रिजन त्यही, मैले एक लट टिकटक बनाएको थिएँ त्यहाँ, टिकटक अनि ब्लगहरू बनाएको थिएँ, अनि त्यो त्यहाँ पनि थाहा भएछ, अनि त्यही भएर त्यहाँ गेटबाट छिर्नै दिनु।
हजुर। अनि दुःख गरेको, आफूले काम गरेको फोटो भिडियोहरू खिच्न नपाउने रहेछ त्यहाँ,
खै पाउँदैन भन्थ्यो, खै मलाई पनि थाहा छैन त्यो रिजन त।
किन? एक्कासी अब खिच्न पाइँदैन, डिलिट गर अर्थात् नआऊ के? पहिला त अब भनौँ न सम्झाउँथ्यो होला, सिधै एकैचोटि कामबाट निकाल्ने त हुँदैन थियो होला।
हजुर, के भन्नुभएको थियो भने त्यहाँ मिल्दैन अनि त्यो डिलिट गर, किन हाल्यो होला त्यसरी तिमी अबुझ भन्नुहुन्थ्यो के। अनि त्यही भएर मलाई डिलिट गर्नै मन लागेन त्यस्तो अबुझ भनेपछि। अनि टिकटक बनाउँदैमा सबै मान्छे अबुझ त हुन्छ भन्ने त लाग्दैन मलाई। अनि
किन त्यहाँ त्यो अन्यन्त्र त्यहाँ फोहोर अव्यवस्थित थियो कि त्यहाँ देखाउनै नहुने केही थियो कि?
खोइ त्यहाँ फोहोर नै त्यहीँ देखाउनै मिल्दैन भन्नुहुन्छ, खोइ किन हो, त्यही भएर अनि डिलिट गर्नु भन्नुभयो। अनि
कति कति वर्ष भयो त्यहाँ काम गर्नुभएको?
मैले यो त्योभन्दा 2 वर्षभन्दा अगाडि पनि मैले गरेको हो त्यहाँ काम।
हजुर।
अनि अब अलिअलि अब खुसी नै लाग्यो यति धेरैजनाले माया गरिदिनु भयो, अलिअलि अचम्म पनि लाग्यो।
अचम्मै लागेको छ है।
हजुर।
सुरुमा त को आयो को आयो भन्ने डर पनि लाग्यो।
हजुर, त्यस्तो डरभन्दा पनि अब अचम्म त लाग्छ नि त जे भए पनि।
काठमाडौँमा हामीले सुनेको थियौँ, काठमाडौँमा तपाईँलाई काम खोज्न जाँदा कतिले गिद्धे नजर लाए अरे, को हो घरमै केटाहरू आउँदा त तपाईँ पनि त एकछिन त डराउनु भयो होला, आत्तिनु भयो होला। के भएको थियो काठमाडौँमा, अलिकति त्यो जानकारी गराइदिनु न।
काठमाडौँ अब पहिला अब काठमाडौँमा काम खोज्दै गर्दा चाहिँ के भएको थियो भने त्यतिखेर कोही चिनजान पनि थिएनन्, अनि त्यही भएर पनि होला धेरै गाह्रो भएको। अनि त्यतिखेर चाहिँ खास भन्नुपर्दा फर्स्टमा चाहिँ त्यहाँ पर्चा बाँड्ने काम गरे हो हुन त।
पर्चा।
हजुर, काम नपाएर अब त्यो काम खोज्न गएको पनि थिएँ, अनि त्यतिखेर काम नपाएर पर्चा बाँड्ने काम गरेँ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ आफूसँग कन्ट्याक्ट नभएपछि अब साथीहरूले चाहिँ एउटा काम खोजिदिया हो, अब नाइटभन्दा पनि नाइटै काम थियो वेटरको, अनि लाइक 2 बजीसम्म मात्र हुन्थ्यो त्यहाँ चाहिँ। अनि त्यो बाहेक अरू काम पनि भएको थिएन। अनि त्यतिखेर चाहिँ धेरैजना मान्छेले नराम्रो भन्ने होइन, अनि धेरै जसोले अब
वेटर काम गर्दै गर्दा।
हजुर, अब नाइट काम गरेपछि सबैको अब दिमाग त अब नेगेटिभ जाँदो रहेछ, थाहा थिएन जाँदो रहेछ। अनि त्यही अब 2 बजेपछि चाहिँ अब गाडी पाउँदैन थियो नि त, यहाँ तिनपिप्लेसम्म आउनु त धेरै टाढा हुन्छ नि त नारायण थानबाट।
ए नारायण थानबाट तिन पिप्ले नै आउनुहुन्थ्यो तपाईँ बसेको ठाउँमा काम गर्नलाई जाँदा?
5 बजीसम्म चाहिँ त्यहीँ एउटा आन्टीको चिया पसलमै हुन्थेँ म, पसलभन्दा पनि त्यही बाहिर आन्टीले चिया बेच्नुहुन्थ्यो, अनि त्यहीँ बस्थेँ। अनि त्यहाँबाट चाहिँ 5 बजेपछि चाहिँ म कलेज जान्थेँ, कलेज गएपछि बल्ल आउँथेँ घरमा चाहिँ। अनि त्यतिखेर त्यही 10 बजीसम्म कलेज हुन्थ्यो, अनि 10 बजेपछि चाहिँ आउने सुत्ने, अनि त्यही 7-8।
होटलमै नराम्रो सोध्थे कि होटलमै काम गर्ने ठाउँभित्रै आएका ग्राहकहरूले कि बाटोमा हिँड्दै गर्दा रातिमा बाहिर बस्दा तपाईँलाई नराम्रो सोच्ने दुर्व्यवहार गर्ने हुन्छ?
यस्तो हो, भित्र जुन प्रायः जसो अब नराम्रो होइन, जे होस् गेस्टहरू आएपछि सोध्छ नि त, के गर्छौ तिमी, किन यस्तो यहाँ काम गरेको, अनि कति पैसा पाउँछ, त्योभन्दा बढी त अब जाउँ न एकचोटि, त्योभन्दा बढी पैसा दिन्छु भन्ने मान्छे धेरै आउनुभएको थियो त्यतिखेर नि। अनि त्यो बाटोमा बस्दा पनि के अरे अब त्यस्तै अब एक रातको कति लिन्छौ भन्ने मान्छेहरू पनि धेरै आउनुभएको थियो त्यतिखेर।
कति दिन्छौ पनि भन्न थाले।
हजुर, त्यो बाटोमा
ओहो, नेपालमा यसको हुन्छ भन्ने तपाईँलाई थाहा भयो त्यसो भए।
त्यो त थाहा भएछ त्यो बेला। कोहीसँग पनि त्यस्तो विधि विश्वास गर्नुहुन्न भनेर चाहिँ त्यो दिन थाहा भयो कसम।
मान्छेहरूले के राम्री भएपछि पछि गर्दो रहेछन्, पछि लाग्दो रहेछन्, पछि लाग्दो रहेछन्।
राम्री भएर पनि
तपाईँको रूप जवानीसँग पछि लाग्न खोजेछन् नि त त्यसो भए त।
राम्री भएर भन्दा पनि मान्छेलाई अब अर्काको बाध्यता बढी हेर्दो रहेछ क्या, राम्री भन्दा पनि।
ए तपाईँलाई समस्या परेको कि छैन भन्ने हेर्दो रहेछ।
बाध्यता हेर्दो रहेछ क्या मान्छेले आजभोलि, त्यो राम्री नराम्री भन्दा पनि बाध्यता धेरै हेर्दो रहेछ कि त्यतिखेर चाहिँ मैले बुझेको कुरा चाहिँ अब त्यही।
होइन, राम्री पनि तपाईँ चिटिक्क परे, रूप रङ्ग मिलेको खत्रै हुनुहुन्छ नि त, त्यो कारणले पनि धेरैले आँखा लाग्यो कि भन्ने कुरा।
होइन, त्यो बेला त सायद नै यस्तो मलाई लाग्दैन, त्यो बेला त मान्छेले हेर्ने भनेकै बाध्यता रहेछ।
त्यसरी त्यस्तो कुराहरू राख्दा कहिलेकाहीँ दिक्क पनि लाग्यो होला, कहिलेकाहीँ ती कुराहरू स्वीकृत भयो कि भएन त?
त्यस्तो दिमागमा एकचोटि पनि आएको छैन कि म यस्तो जान्छु भन्ने पनि आएको छैन, किनकि मम्मीलाई अब एउटा विश्वास छ नि त, मेरो छोरी यस्तो ठाउँमा यसरी हिँड्दैन भनेर।
होइन, कसैले जबरजस्ती लग्यो कि तानेर लजाउँ भनेर यस्तो यस्तो हुन्थ्यो कि हुन्थेन?
त्यही भएर पनि।
त्यस्तो दुई चारजना समूह आउने रातिमा त गाह्रो हुन्छ नि, छोरा मान्छेलाई त बाहिरतिर बस्दा गाह्रो हुन्छ भने छोरी मान्छेलाई त्यस्तो समस्या पऱ्यो कि परेन तपाईँलाई?
ए त्यस्तो तान्ने त भएको थिएन, जस आउने सोध्ने अब त्यतिखेर त
बाहिर बस्यो भनेपछि सोध्ने हुँदो रहेछ है धेरैले, यो बाहिर चाहिँ नराम्रो काम नै गर्न बस्यो हो कि भनेर सोध्दो रहेछ मान्छे।
सोध्नुहुन्छ। त्यहाँ एउटा आन्टी पनि हुनुहुन्थ्यो, चिया बेच्नुहुन्थ्यो त्यहाँ चाहिँ खासमा एउटा आन्टीले। अनि त्यहाँ बस्दाखेरि त्यस्तो सोध्ने, अनि आन्टीले पनि अब सपोर्ट त गर्नुहुन्थ्यो। त्यो बेचारा आन्टी नि कस्तो होइन, अब ठ्याक्कै मेरो मम्मी जत्तिकै थियो कि उमेर, उहाँले पनि कराउनुहुन्थ्यो कि बेला बेलामा उहाँलाई। अनि त्यस्तो तान्ने उन्ने चाहिँ भएको थिएन त्यतिखेर।
यो 2 वर्ष अगाडिको कुरो कि कति वर्ष अगाडि कि कति महिना अगाडिको कुरा?
यो 2 वर्ष अगाडिको होइन, यो त धेरै भयो, यो 7-8 महिना अगाडिको हो।
जम्मा 7-8 महिना।
हजुर।
यो कुरा फेमस छ नि तपाईँको टिकटकतिर यताउति, थाहा छ तपाईँ?
होला नि, अब माया गरेको होला नि सायद।
दर्शकले माया गरे होला जस्तो।
हजुर।
उमेर त हेर्दामा सानै जस्तो लाग्छ तपाईँको है, उमेर त सानै सानै के सानै 20-22 वर्ष नै भए पुगेको छैन जस्तो छ, 16-17 वर्ष 14-15 वर्ष जस्तो देखिन्छ।
सबैले त्यही भन्नुहुन्छ नि, सबैले त्यही भन्नुहुन्छ नि, प्रायः जस्तो 12-13 वर्ष, धेरै भए 16 वर्ष भन्नुहुन्छ, त्योभन्दा बढी त कसैले भन्नुहुन्न।
पढाइ कति पढ्नु भयो? पढाइ
पढाइ भर्खरै त्यो 12 एक्जाम दिएर बसेको म त।
ए 12 एक्जाम दिइसक्नु भयो?
हजुर।
ए त्यसपछि 16-17 वर्ष कटिसक्यो,
20 वर्ष पुगिसकेँ।
20 वर्ष पुगिसक्यो।
हजुर।
पढाइ 12 चाहिँ कहाँ पढ्नु भयो?
12 यही नेपाल टारको ग्रामीण कलेजमा।
ग्रामीण कलेजमा पढे हो।
हजुर।
ए तपाईँको काम त अब 12 पढे रहेछ त, डक्टर आएर ठुल्ठुलो अफिसमा काम गर्ने मान्छे हुनपर्ने, कोही फोहोरमा काम गरे भनेर आइरहेको थियो, त्यो साँच्ची रियालिटी हो, सत्य हो?
हो, काम त फोहोरमै गरे हो।
किन फोहोरकै काम गर्न मन लाग्यो तपाईँलाई?
पछि मन नै लागेको भन्न पनि पाइएन खासमा। यस्तो हो, त्यतिखेर मैले जतिखेर यो यता नाइट जब गर्थेँ नि, त्यतिखेर पनि धेरै मान्छेले धेरै कुरा काटेको थिइन्, धेरैसँग झगडा पनि भयो होइन आफन्तहरूसँग। अनि त्यतिखेर के भयो भने म अब त्यतिखेर अब त्यहाँ मुनि अब त्यहीँ काठमाडौँमै एउटा रुम लिएको थिएँ, टाढा हुन्छ भनेर। त्यतिखेर धेरै पछि मैले काठमाडौँमा एउटा रुम लिएँ, त्यसमा पनि केही थिएन, एउटा त्यही सुत्ने ठाउँ थियो अनि एउटा पानी खाने जार थियो, त्यो बाहेक केही पनि थिएन। त्यो के अरे ग्यासहरू केही पनि जोड्न पनि सकेको थिएन, न केही गर्न सकेको थिएँ। अनि त्यतिखेर चाहिँ के भयो भने नाइट काम हुन्थ्यो त्यतिखेर, अब खाना हुन्थेन, त्यही अब कहिले चाउचाउहरू खाने, कहिले मोमो खाने, त्यो त्यस्तै फुडहरू भएर अनि मलाई पाइल्स भएछ क्या। पाइल्स भएर अनि अपरेसन गर्दाखेरि जति सेभिङहरू भएको थियो त्यति सबै गयो कि त्यतिखेर। सेभिङहरू धेरै भएको थियो त्यतिखेर, अनि त्यो पनि गयो। गएर फेरि लास्टमा के भन्यो भने त्यहाँ काम छोडिसकेको काममा पनि फिर्ता भएन म होइन, फिर्ता जानै पाइएन। अनि जान नपाएपछि माथि रुम सारेँ कि, त्यहाँ मुनि भाडा तिर्न नसकेर माथि रुम सारेँ।
अनि माथि रुम सरेपछि अब फेरि तल खोज्न जाऊँ भने काम अब कन्ट्याक्ट छैन कोहीसँग, कसरी काम खोज्ने भन्ने कुरो हो क्या। त्यही भएर बरु मम्मीले अनि जाऊँ उतै आमा छोरी त्यहीँ दुःख गरेर खाउँला भन्ने सोचमा गयो। गएर आफूलाई टिकटक बनाउन मन लाग्यो, टिकटक बनाएपछि अब कामबाट त्यहाँबाट नि निकालिदियो।
ए फोहोरको काम गर्दै गर्दा आमा छोरी काम गर्दै गर्दा त्यो भिडियो चाहिँ अरूले देखे सम्बन्धित ठाउँमा, अनि त्यसपछि कामबाटै निकालिदियो।
हजुर। त्यहाँ गेटबाटै छिर्न दिएन त्यसपछि त।
त्यसपछि गेटबाट छिर्न दिए।
हजुर।
काठमाडौँमा बस्दा चाहिँ गाह्रो रहेछ, त्यसो पनि काठमाडौँ नै पर्छ तिन बिक्री नजिक नै।
हजुर। तर त्यहाँ
नसक्दाखेरि गाह्रै भयो है लाइफ।
त गाह्रो।
आमासँगै हुनुहुन्थ्यो त्यति बेला?
आमा माथि हुनुहुन्थ्यो, म चाहिँ तल त्यो कामको लागि अनि कलेजको लागि तलै बसेको थिएँ। केही धेरै भयो, एक वर्ष जति चाहिँ बसेँ होला म त्यहाँ। त्यही काम गर्दै पढ्दै थिएँ त्यतिखेर चाहिँ।
अनि यत्रो दुःख भोग्दै गर्दा अब सुख त कहिले पाइन्छ होला जस्तो नि लाग्ला नि त। के लाग्छ तपाईँलाई? तपाईँको सोचमा भोलिको दिन यसो गर्छु उसो गर्छु भनेर केही उद्देश्य बोक्यो होला?
लाउँछ नि, धेरै छ सपना, धेरै अनि धेरै अब भन्दा पनि धेरै पनि होइन ठिक्कको, तर धेरै भयो भन्दा पनि आमालाई होइन ठिक्क ठाउँमा राखेर होइन, त्यो मम्मीलाई त्यस्तो फोहोर काम गर्न नदिएर ठिक्क ठाउँमा राखेर अलिक खुसी दिएर राख्न मन छ मम्मीलाई।
मम्मीलाई खुसी दिएर अनि आफू स्वाट्टै विवाह गर्ने सोचमा हो कि के हो?
होइन, त्यस्तो चाहिँ विवाह गर्ने सोच भएको भए म कहाँ यत्तिकै यो आमाको दुःखमा दुःख पुगेर कहाँ बस्थेँ होला त, त्यस्तो छ।
राम्री सम्झनालाई ताक्ने त धेरै होला, निक्ले होला अहिले। अब उमेर नै लगभग लगभग पुग्न लागिसकेको छ। नेपाली समाजमा अब छोरी मान्छेको छिटो छिटो बिहे गर्नुपर्छ भन्छन्, आमाले के भन्नुहुन्छ? बिहे गरिदिन्छु भन्दैनन्? केटा खोजेको छ भने भन है छोरी भन्दैनन्?
होइन, मम्मीले सत्य भन्नुपर्दा मम्मीले चाहिँ के भन्नुहुन्छ भने, हेर छोरी तँ यहाँ बसेर दुःख पाइस्, बरु ठिक छ तँलाई केही राम्रो केटा तँलाई मतलब मलाई पाल्न सक्ने केटा पायो भने चाहिँ बिहे गर, म त यहाँ गरेर खाइहाल्छु भन्नुहुन्छ कि बेला बेला मम्मीले, नभनेको पनि होइनन्।
ए
तर सोच आउँदैन कि कहाँ मम्मीले अब कोही पनि होइन छैन यहाँ, सबै छ भने आफूलाई हेप्ने मात्र छन् यहाँ प्रायः जसो। त्यस्तोको बिचमा आफूलाई पनि मनै हुन्छ कि कस्तो बेसी।
घरको एक्लो छोरी हो? एक्लो छोरी, दाजुभाइहरू बुवाहरू के छन् कि नै कि एक्लो छोरी हो कि के हो?
होइन म होइन, म चाहिँ कान्छी नै हो।
कान्छी हो?
हजुर।
दिदीबहिनी छन् अरू दाजुभाइ?
दिदीहरू हुनुहुन्छ, दिदीहरूले चाहिँ बिहे गर्नुभएको, इन्डियामै बिहे गर्नुभएको, इन्डियाबाट आएको हो नि त म यहाँ, अनि इन्डियामै बिहे गर्नुभएको। अनि दाईहरू चाहिँ आफ्नै अब उहाँहरूको नि बिहे भएर बच्चाहरू भइसक्यो, उहाँहरू आफ्नै दुनियाँमै ठिक हुनुहुन्छ। अनि बाबा चाहिँ अब
हुनुहुन्न।
बाबा चाहिँ सँगै हुनुहुन्न, तर कहाँ हुनुहुन्छ भन्ने थाहा छैन भने जस्तै हो, कहाँ हुनुहुन्छ थाहा छैन, जो इन्डियातिर हुनुहुन्छ भन्ने सुनेको थिएँ, अब चाहिँ कहाँ हो।
ए बाबाको अत्तो पत्तो नै नभएको छैन
यस्तो हो, बाबा त कति 2-3 वर्ष भयो जानुभएको।
कि तपाईँहरूलाई छोडेर मम्मीलाई तपाईँलाई छोडेर हिँड्नुभयो?
अरूको सङ्गतमा, हजुर, अरूको सङ्गत लाएर त्यही रक्सी जाँडले बिगार्यो बाबालाई।
त्यहाँनिर सिधै कुलतले बिगार्यो।
बिगार्यो।
कहिलेकाहीँ सम्झना आउला है?
आउँछ।
सम्पर्क केही छैन फोनमा?
सम्पर्क छैन नि, बाबाले नि गर्नुहुन्न, बाबाले नगरेपछि हामीले अब कहाँबाट खोज्नु। एकचोटि पहिला अस्ति नै गरेको थिएँ, मम्मीले गर्नुभएको थियो, अनि त्यतिखेर त अब खै बाबाले किन होला अरूको धेरै कुरा सुन्नुहुन्छ कि, त्यही कुरा सुनेर अनि अस्ति मम्मीसँग, मम्मीलाई नि कति गाली गर्नुभएको थियो छाडा बोलेर, अनि त्यसपछि त फोन त त्यस्तै खासै छैन।
अनि अहिले के गर्दै हुनुहुन्छ त आजकल? यो आफ्नो बसाइ कसले गर्दा आफ्नो यो ठाउँमा के गर्नुहुन्छ? फोहोरको काम त छुटेछ, फोहोरबाट तपाईँलाई निकालिदियो टिकटक बनाएर भन्दै हुनुहुन्छ।
हजुर।
सायद त्यो ठाउँमा टिकटक बनाउनु नपाइने रहेछ कि क्या हो,
खै म्युजियम त होइन के अरे, त्यही पनि किन हो त्यस्तो।
रोकटोक रहेछ कि क्या हो, के हो?
हजुर।
आजकल केही छैन त भरे?
आजकल त केही पनि गरे होइन, अब त्यही तलतिर।
सम्झनाले यति राम्रो मान्छे चाहिँ यति राम्रो पढेले अब यो फोहोरको काम गर्नु हुँदैन भनेर भगवान्ले छुट्याइदिया हो। कहिलेकाहीँ काम छुटेकोमा खुसी नै लाग्छ, रुन मन लाग्छ, दुःख लाग्छ र?
कहाँ छुटेर खुसी त लाउँदैन, किनकि अब
पैसा आउँथ्यो, कमाइ हुन्थ्यो फोहोरबाट? फोहोर टिप्दै गर्दा
कमाइ हुन्थ्यो हुन त, अलिअलि घर चल्ने चाहिँ हुन्छ, हुन्थ्यो।
कति जति हुन्थ्यो महिनाको?
महिनाको त्यही धेरै भए 15, 16, 17 हजार त्यति त्यति नै।
15-16 हजार हुन्छ।
हजुर।
अनि यहाँ फोहोर टिपेर नुवाकोटको सिक्स डोलमा टिप्न जाने होला होइन?
हजुर, त्यहीँ टिप्ने, अनि त्यहाँबाट चाहिँ गाडीमा उतातिर कहाँ लाग्छ, अनि त्यहाँबाट जोगेर अनि बल्ल हुन्छ।
त्यो फोहोर टिप्दै गर्दा घिन लाग्थेन?
लाउँछ नि, कति गनाउँछ।
रुन मन लाग्थेन?
रुन मन त त्यतिखेर लाग्छ जतिखेर चाहिँ त्यो घाम बढी लागेको हुन्छ नि, त्यही बिहान त खासै हुन्न, त्यही 10 बजेपछि यस्तो घाम हुन्छ, घाम लागेपछि झन् त्यहाँको फोहोर यस्तो गनाएर हुन्छ यति, त्यतिखेर चाहिँ लास्टै कस्तो हुन्छ।
असर गर्यो कि नै त त्यो फोहोरमा काम गर्दै गर्दा? अहिले मम्मीले काम गरिराख्नु भएको छ भने होइन?
अहिले त मम्मी जानुहुन्छ।
जान्नुहुन्छ?
अँ जानुहुन्छ, मलाई त प्यान्ट छ त्यही भएर।
असर गर्छ त्यसले?
हजुर, असर त त्यही हो, त्यही पनि त्यहाँ त अब कहिले कहिले त्यही हस्पिटलबाट कि क्या मेडिकलबाट आउनुहुन्छ क्या मान्छेहरू, त्यहाँ टेस्ट गर्नलाई पनि आउनुहुन्छ बेला बेला। त्यस्तो असर त केही परेको छैन अहिलेसम्म। तर पनि त्यो काम गर्दाखेरि चाहिँ त्यो जतिखेर सबैभन्दा नि त्यो भात खान्छ नि, जतिखेर भात खाने टाइम हुन्छ नि त्यतिखेर त झन् त्यो झिँगाहरू यति धेरै हुन्छ नि, यस्तो मोटो मोटो त्यस्तो फोहोर।
त्यहीँ खाने, फोहोरमै खाने गर्नु पर्थ्यो त? त्यहीँ गएर खाना खाने कि कस्तो?
अँ त्यो हल्का साइडमा जाने, साइडमा जाने।
आफूले पकाएर घरमा लिएर जाने?
बिहानै 3 बजे जान्छौँ, 3 बजे नै यहाँबाट प्याक गरेर लग्छौँ, अनि त्यहाँ करिब त्यही 10 बजीतिर त्यहाँ हल्का साइडमा जाने खाने, त्यही हो त्यतिखेर।
यसरी चलिरहेको थियो जीवन, त्यो छुटकारा पाइयो अहिले।
हजुर, छुटकारा पाइयो।
अब के गर्ने सोच छ त?
अब पढ्ने सोच भइरहेछ हल्का हल्का, ब्याचलर
ब्याचलर पढ्ने?
पास भयो भने। अब त्यतिखेर कामको कारणले खासै पढ्न नि पाइनँ, ध्यान पनि दिएन, अनि पैसाको माथि मात्र ध्यान दिएँ त्यतिखेर, हालात त्यस्तै भएर। अनि पास भयो भने ब्याचलर पढ्छु।
पैसा त जोगाएर राख्यो होला नि 2-4 लाख।
छैन नि, त्यत्रो कहाँ हुन्छ अब, त्यत्रो भएको भए त कहाँ हुन्छ, छैन छैन।
2-4 लाख भयो भने के गर्ला जस्तो लाग्छ त?
विदेश जाने,
2-4 लाख भयो
विदेश गइन्थ्यो, कमाइन्थ्यो विदेशमा।
विदेश जानु मन लाग्छ, नेपालमा केही गर्नु सकिन्छ जस्तो लाग्यो?
नेपालमा गर्न सकिन्छ होला, तर हामी जस्तो म जस्तोले चाहिँ सकिँदैन होला, किनकि सपोर्ट गर्ने अहिले त छन्, अहिले सपोर्ट गर्ने आउनु भएको धेरै जसो, अनि तर पनि अर्काकोमा मात्र त कति सपोर्टमा, अर्काको सपोर्टमा मात्रै बस्नु जस्तो लाग्छ।
कुनै दिन नेपालमा नि कमाइएन तर यहाँ कमाउनु सक्थ्यो भने के अठोट त लिनु पऱ्यो नि होइन र सम्झना?
त्यो त अहिलेसम्म लिएर बसिरहेको छु, त्यही भएर नि ब्याचलर जोइन गरेर अझै केही पढेर केही गर्छु कि भन्ने सोच छ यही, तर पनि भयो भने अब किस्मतले साथ दियो भने।
तपाईँले नेपालमा केही गर्यो भने, केही राम्रो बन्दै अगाडि बढ्यो भने, उद्देश्य सफल पार्यो भने वा भन्छ सम्झनालाई। विदेश गयो भाग्यो भने त कसले भन्छ र भने मान्छ र? त्यही भएर सकेसम्म नेपालमै केही काम गर्ने योजना बनाउनु होला। साथ सपोर्ट त हाम्रो पनि छ, यी साथ सपोर्ट नभइदिए हामी तपाईँको घरसम्म 1 घन्टा लाएर खोज्दै किन आउँथ्यौँ त है। बरु के गर्ने कसो गर्ने तपाईँले आफ्नो इच्छाहरू राख्नुहोला, चाहनाहरू राख्नुहोला। अब असहायको सहाय दैव हुन्छ भन्छ, कुनै बेला अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भनेर हुन सक्ला।
हुन्छ कि भन्ने आश चाहिँ छ।
टिकटकमा यो मिडियामा तपाईँको भिडियो धेरै नै आएको छ, भाइरल हुँदै गएको छ, राम्रो भएको छ, यसबाट केही फाइदा होला जस्तो लाग्छ?
फाइदा अब मान्छेले चिन्नु भइरहेछन् धेरै भए त, धेरै मान्छेले चिन्नु भएको, धेरै मान्छेले मोटिभेसन पनि दिनुभएको, धेरै मान्छेले दिनुभएको, नदिएको पनि होइन। तर कसैले अब कुरा अब नराम्रोसँग पनि भन्ने पनि आउनु भएको धेरै जसो।
अब तपाईँ अगाडि बढ्दै गयो भने खुट्टा तान्ने मान्छे त भइहाल्छ होइन, जसले अब वरिपरि नै हुन्छ, साथीभाइ नै हुन्छन्, टाढाको पनि भइहाल्छन्। तपाईँ जति अगाडि बढ्यो त्यति खुट्टा तान्नु त खोज्छन्, तर आफ्नो उद्देश्य त लिएर अगाडि त बढ्नै पर्यो।
यस्तो रहेछ जे होस्, मान्छे जति मुनि होइन, जति लो भयो त्यति पनि खुट्टा तान्ने रहेछन्, जति अगाडि बढ्दै गयो त्यति पनि खुट्टा तान्ने रहेछन् कि मान्छेलाई खुट्टा। यो कुरा काट्ने मान्छेहरू त कसम, म पनि भन्छु कि कसम कुरा काटेर पैसा पाउने भए म नि कुरा काटेर बस्थेँ होला कि कसम। यति कुरा काट्ने मान्छे छन् कि यहाँ,
पैसै तलबै नदिँदा नि कुरा काटेर भयो।
अब यहाँ हामी जतिखेर हामी के अहिले त ल ठिकै छ, हाम्रो घरमा छ खाने लायकको। जतिखेर हामीसँग केही पनि थिएन कि बाबाले सबै पैसा लग्नु भएको थियो घरबाट, घरमा केही पनि थिएन, केही पनि। त्यही फोहोरमा गएर मम्मीले त्यो एक्सट्रिमहरूको त्यो हुन्छ नि क्यानहरू बेचेर मलाई एससीको उयो थियो कि त्यो दिनुपर्ने थियो, एससी के अरे एक्जाम दिनुभन्दा अगाडि पैसा दिनुपर्ने थियो, त्यो बेचेर अनि मलाई पढाउनु भएको थियो कि मम्मीले, त्यो दिनुभएको थियो। अनि त्यतिखेर चाहिँ मान्छेले यति हेप्नु भएको थियो कि यहाँ 3 बजे गाडी रोकेर जानुपर्छ है, मान्छेहरूले त्यतिखेर हामीभन्दा पछाडि गएर भएकोले हामीभन्दा अगाडि गएर गाडी रोक्ने। मम्मीले बिहानको 3 बजीदेखि उभिएको बिहानको 6 बजीसम्म पनि गाडी पाउँदैन थियो कि, त्यतिसम्म हेप्थ्यो। अहिले त ल घरमा खाना छ, हल्का हल्का लाउन पाएको छ, हल्का हल्का खाना पनि भएको छ। त्यतिखेर त्यति पनि थिएन, त्यतिखेर पनि यति हेप्थ्यो। अहिले हल्का मान्छेहरूले चिन्नु भइरहन् होइन, हल्का हल्का माया दिनुभएको, सपोर्ट पनि दिनुभएको धेरैजनाले। अहिले पनि त्यस्तै छन् कि त्यो कुरा काट्ने मान्छेहरू कहिले पनि सुध्रिँदैनन् कि, त्यस्तो जस्तो त्यस्तै हो।
ठिक छ, नराम्रो कुरा काट्नेलाई काट्न दियौँ, अब तल दिएको छैन तैपनि काट्छन् भने ठिकै छ। सपोर्ट गर्ने, माया गर्ने, तपाईँको उद्देश्यलाई साथ सपोर्ट दिन खोज्छु भन्नेलाई चाहिँ के भन्नुहुन्छ त तपाईँलाई लाखौँ दर्शकले हेरिरहेको छ, लाखौँ नेपाली जनताले देश विदेशबाट हेरिरहेको छ।
म त सपोर्ट गर्ने सबैजनालाई त म त अब के नै भनौँ, म त जे होस् धन्यवाद छ सबैजनालाई। जे होस् एउटा होइन जसको जिन्दगी फोहोरमै थियो जस्तो लागेको थियो मलाई चाहिँ, मेरो चाहिँ जिन्दगी नै फोहोरै हो त्यो लागेको थियो, तर उहाँहरूले सपोर्ट दिएर अहिले हल्का भए पनि होइन, एक लेभल दुई लेभल भए पनि बढाउनु भएको कि, त्यसको लागि त म धन्यवाद भन्न चाहन्छु।
मिडियामा, टिकटकमा तपाईँको कुराहरू, तपाईँको दुःखहरू अरूले हेर्दै गर्दा केही सहयोगहरू, आर्थिक सहयोगहरू जुटे?
म प्रायः जसो दादाहरूले बाहिर विदेशमा भएको दादाहरूले भन्नुभएको थियो सपोर्ट गर्छु भन्नु भएन भनेको पनि होइनन्। अनि स्वदेशमा भएको मान्छे धेरै भन्नुभयो दाइहरूले, एक दुईवटा दाइहरूले भन्नुभयो।
भने मात्र कि आर्थिक सहयोगै भएको छ?
भन्नुभयो, गर्नु पनि हुन्छ होला, त्यस्तो नराम्रो पनि होइन, गर्नु पनि हुन्छ होला सायद, तर गर्नुभयो भने
अनि फेरि सामाजिक सञ्जालबाटै सम्झना राम्रो देखेर छड्के हान्न खोज्लान् फेरि, तै पनि तपाईँलाई दुर्व्यवहार भयो भन्दै गर्दा सामाजिक सञ्जालबाट पनि आउला तालपरे, त्यो तरिकाले पनि भने हुनसक्छ। फेरि सहयोग नखोज्ने त गऱ्यो भनेर कसरी पत्याउनु होइन?
होइन, त्यतिखेर त बोल्ने आँट पनि थिएन होइन, सत्य भन्नुपर्दा त्यतिखेर। अब अहिले पनि सानै छु, तर त्यतिखेर झन् थोरै धेरै सानो थिएँ नि त म, त्यतिखेर आफूसँग आँट थिएन नि त बोल्न सक्ने उहाँहरूसँग। अहिले त आँट छ, म बोल्न नि सक्छु अहिले त, त्यस्तो केही पनि होइन। अहिले त नराम्रोलाई नराम्रो नै बोल्न पनि सक्छु कि म, मतलब जज गर्न पनि सक्छु कि साँच्चै।
ए हजुर, अहिले चाहिँ जज गर्न सक्ने भयो, बोल्न सक्ने भयो, परेको ठाउँमा आफूलाई परेको दुःखहरू राख्न सक्ने भइयो, समाजलाई सुनाउन सक्ने, देशलाई सुनाउन सक्ने भइयो।
हजुर। हजुर।
धेरै मिठो कुराकानी भयो, रमाइलो लाग्यो, खुसी लाग्यो।
धन्यवाद।
विदेशबाट सहयोग गर्नु अनि कोहीलाई अपेक्षा अलिकता केही सहयोग गर्दैन के भन्नु हुँदैन। अनि ऊ बाबु नि अब यहाँ बसेको अवस्थामा अब उहाँलाई नि केही कुरा थाहा होला, यहीँ हो नि।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ 3 पिट्टे नजिक नजिकै सम्झना तामाङको घरमा आइपुगेका छौँ। सम्झना तामाङ बस्ने घरमा आइपुगेका सम्झना तामाङ बस्ने ठाउँमा आइपुगेका छौँ। उहाँको दुःख सुखको भनौँ अथवा विभिन्न कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिसकेपछि हामीलाई नै आउँ आउँ लाग्यो र हामी आएका छौँ। उहाँको कुराहरू सुन्दै जाँदा अझ पनि दुःखबाट उन्मुक्ति नभएको, आफ्नो मम्मीले दुःख गरेको, उहाँले पढ्दाखेरि काठमाडौँको सहरमा बस्न नसकेको दुःख यी यथाको कुराहरू त सुनिहाल्नुभयो। यदि सम्झना तामाङको दुःखलाई मुक्ति गराउने हो भने, छुटकारा दिलाउने हो भने तपाईँहरूले पनि ठाउँ ठाउँबाट भिडियो हेर्दै गर्दा केही सहयोग गर्न चाहनुहुन्छ भने सम्झना तामाङलाई तपाईँहरूले खबर गर्न सक्नुहुनेछ। ल सम्झना है, अब के भन्न चाहनुहुन्छ अन्त्यमा छौँ हामी तपाईँसँग कुराकानी गरेर रमाइलो भयो, आनन्द आयो भनौँ अथवा दुःखमा त हामीले आनन्द लिने होइन, तैपनि तपाईँको अलिअलि परिवर्तनका कुरा सुनेर आनन्दले के भन्न चाहनुहुन्छ? फेरि सुन्न बिर्सेको तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने राखिदिउँ होला। यो अवसर अब सधैँ नहुन नि सक्छ।
म लास्टमा चाहिँ त्यति हो, जे होस् लास्ट मेसेज चाहिँ म मेरो जहिले पनि मेरो बाबालाई नै दिन्छु। सकेसम्म आइदिनुहोस्, मेरो भिडियो हेर्नु भइरहेछ भने सकेसम्म आइदिनुहोस्। आउँदा चाहिँ त्यो रक्सी खाने बानी र अरूको कुरा सुन्ने बानी छोडेर आइदिनुहोस्। र जतिजनाले सपोर्ट गर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। बस।
अझ पनि बाबा र मम्मीको मिन्ती गरौँ भन्ने लागिरहेछ तपाईँलाई।
बाबा
मेरो घरमा मजाले त्यो कुलत जाँड रक्सी यस्तो नखाइकन आनन्दले मिलेर बसिदिए क्या खुसी हुन्थ्यो जस्तो लाग्छ है।
जन्म दिने आमा भए पनि बाबा त अब करम दिने कि भन्नुहुन्छ नि, त्यस्तै हो कि बाबा त जे होस् जति जे जस्तो भए पनि बाबा त बाबा नै हो, खाँचो हुन्छ।
हुन त सही कुरा हो, किनभने तपाईँको आमा आमा नै हो, बाबा बाबा नै हो, जन्मदाता नै हुन् दुवैजना है। आफ्नो बाबालाई कसले भुल्न सक्छ र बिर्सिन सक्छ र? र ठिक छ, तपाईँसँग भेटेर खुसी लाग्यो, कुराकानी भयो। आगामी दिनमा फेरि समय मिल्यो भने भेटौँला, कुराकानी गरौँला। तपाईँलाई अझ यो अहिलेको अवस्थाबाट अझ तपाईँले सोचेका कुराहरू पुरा भएर माथि गएको हामीले हेर्न पाऊँ है। हाम्रो तर्फबाट पनि तपाईँलाई सब सपोर्ट हुने नै छ। मम्मी चाहिँ कता हुनुहुन्छ त?
मम्मी अहिले काममा जानुभएको थियो, अब आउने बेला भयो मम्मीले पनि। हजुर।
मम्मीले चाहिँ के भन्नुहुन्छ त्यसरी टिकटकमा यो मिडियाहरूमा तपाईँको भिडियो आइरहँदा हेर्नु भएको होला कि सुन्नु भएको छ होला?
हेर्नु भए भन्नुहुन्छ, अब अहिले जे भइरहेछ त्यो भइराखोस्, जे होस् राम्रै होस्। हेर छोरी, मलाई त्यस्तो केही पनि थाहा छैन। मम्मीलाई त मिडियाहरू सोसियल बारेमा के थाहा छैन नि त, यस्तो कुरा मलाई त थाहा छैन।
आज त मम्मीलाई भन्ने होला, मम्मी आफ्नो एउटा मिडिया छु, मेरो भिडियो खिचेर मेरो कुराकानी खिचेर लिएर गएको काठमाडौँ भन्ने होला होइन?
त्यस्तो त भनिन्छ, मम्मीले सबै कुरो सेयर भन्छ।
त्यो यो नि एउटा खुसीको पल, खुसीको क्षण हो जस्तो लाग्छ तपाईँलाई?
मेरो लागि त खुसीकै हो।
तपाईँ रिसाउनु त भएको छैन नि?
छैन।
पक्का आएर बसिरहेको ठाउँमा खोइ सम्झना सम्झना कहाँ हो, सम्झना घर यही हो भन्दै सोध्दै हामी तपाईँसँग यो कुराकानी गर्दैछौँ भेटाएर।
हजुर।
तपाईँ दुःखी त हुनुहुन्न नि?
नै, म त खुसी छु।
आफ्नो सुख दुःखको कुरा अरूलाई सेयर गर्न पाउँदा राम्रै हुन्छ नि होइन र?
हजुर। ओ अब माया गरेर यति टाढाबाट आइदिनु भयो, त्यसको लागि धन्यवाद सबैजनालाई पनि। त्यही हो।
ल हुन्छ, अहिलेको लागि छुट्टिन्छौँ। ल नमस्कार तपाईँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको जीवन सुखमय होस्, हेर्न पाइयो।